भण्डार भन्नाले लुतो फैलाउनेहरूको राक्षसको नाम हो।
केपी ओलीको,
हामी देशभक्त समाजवादीहरूले
आइजी अच्युत खरेलको, हामीलाई भन्यो आइजी अच्युत खरेलको, केपीको,
तपाईँ चुप लाग्नु न खै तेरिका।
अनि के कुरा कुरो नै गर्नु खुसी। म नसोध्नु, म सोध्नुपर्छ भने छैन। म को हो र? म जन्माएर हो। तपाईँले के गर्नु सक्नुहुन्छ?
के काम भइराखेको छ
होइन
तपाईँले के गर्नु सक्नुहुन्छ भन्नु?
के किन आएर बोलेको त?
होइन होइन,
तिम्रो मैले बोलेँ भने किन भनेको?
त्यहाँ के डिस्टर्ब गर्न आएको?
के पाउँछ?
उता गइहाल्नुहोस् है अहिले।
फुर्ती गर्न फेरि मैले भनिरहेको फेरि मलाई फुर्ती गर्नु फेरि ल
त्यही भनेको त।
ल ल त्यता ध्यान नदिउँ। ल
अनि त्यसपछि कुरिलो भनिन्छ, त्यसलाई चाहिँ डढाएर, डढाइसकेपछि त्यसबाट निक्लेको जुन धुवाँ हुन्छ त्यो धुवाँले के गर्थ्यो भने त्यो राक्षस भाग्ने काम हुन्थ्यो, लुतो जस्ता रोगहरू भाग्ने काम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको जुन संस्कार हो, हाम्रा जुन जडीबुटी छन् जडीबुटीबाट त्यो बेलाको उपचार हुन्थ्यो।
लेन्डुपे खालको यो लुतोहरू छ, लुतो कनाई छ, घाउ खटिरा छ, त्यसलाई आज हामीले थाल ठटाएर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि लौजा लुतो भनेर एकछिनपछि फ्याँक्छौँ।
ओके, अब विषय प्रवेश गरौँ, पुण्य सरबाटै जाउँ होइन। पुण्य सरले आजभन्दा झन्डै एक महिना अगाडि एउटा घोषणा गर्नुभएको थियो कि अब यो लुतो फाल्नुपर्छ हामी चाहिँ 2 महिना अगाडि।
हजुर हजुर, एक होइन 2 महिना अगाडि नै। हजुर,
जस्तो आज साउने 1 गते पनि साउने सङ्क्रान्ति पनि भनिन्छ। यो आजको यो तपाईँहरूको जुन कार्यक्रम छ यसबारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न, के हो?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले र मेरा साथीहरूले राष्ट्रघाती, देशद्रोही, अपराधी लुतो शरीर रूपी देशभरि जिउभरि आएका खटिरा लुतोहरू फ्याँक्नुपर्छ भनेर त्यतिखेर भन्दाखेरि हाम्रा खिसी टिहोरी गर्ने साथीभाइहरूले अहिले हामीले यता भन भन भाइ हो भन्यौँ भने उता कता हो कता देउसिरे भन्ने इन्तजाम पनि छ भन्ने मैले सुने। म धन्यवाद दिन चाहन्छु सबैलाई। र यो लुतो फ्याँक्ने परम्पराको म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। बिङ नोस्टाल्जिक, पुरानो सम्झना। मेरो बुवा हजुरबाले पनि गर्नुहुन्थ्यो, कैयौँ पुस्तादेखि यो सांस्कृतिक परम्परा रहिआयो। यद्यपि म कम्युनिस्ट हुँ, भौतिकवादी हुँ, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, तर नेपालको सांस्कृतिक परम्परा आदि इत्यादिलाई ग्लोरिफाइड गर्नुपर्छ। यो हाम्रो सांस्कृतिक पर्यटन पनि हो, यो हाम्रो सम्पत्ति पनि हो भनेर यस ढङ्गले म ग्रहण गर्छु। र तपाईँलाई अर्को कुरा भन्न चाहन्छु कि नोबल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रले भन्नुभएको छ, कुनै पनि कुराको सांस्कृतिक मूल्य र धरोहर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई आज पनि ती दिनहरू झलझली सम्झना छ। र अब लुतो फ्याँक्दाखेरि चाहिँ एउटा अनुभूति के हुन्छ भने यो असार भनेको त मानु रोपेर मुरी फलाउने बेला हो। यतिखेर मान्छेहरू हाप र झाप गर्दै अब ढोडको छड्केले यो खुट्टा कटाउँदै अब एकदम असारे रोपाइँ गर्दै मान्छेहरू यो पुरै जिउभरि शरीरभरि लुतो घाउ खटिरा आएको हुन्छ। होइन, म हामीलाई डिस्टर्ब गर्नु के
तपाईँले सकेन भनेर एकजना थाहा छ हामी बुढो भएर बुझ्नु
ल ल ल, अब राके पानी लगाउनु भएको छ, तिन पानीले एकदम शिरदेखि पाउसम्म औतप्रोत हुनुहुन्छ।
हाम्रो थाहा छ नि त के के चाहिन्छ, के चाहिन्छ।
पुण्य गौतमले भन भन भयो भन्दाखेरि कसले देउसिरे भन्यो भनेर भन्न खोज्नु भयो।
होइन, देउसी टिम त सक्रिय छ, त्यसकारण उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भनेपछि यता स्वागत नेपालजीको पनि 4 बजे कार्यक्रम छ, त्यतातर्फ हो।
होइन, ए हो र, त्यो कुरा चाहिँ मलाई थाहा थिएन। तर कतिपय साथीहरूले डम्फु बजाउँदै हुनुहुन्छ, एकतारे बजाउँदै हुनुहुन्छ, ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले सुने।
यहाँ झ्याउनु हो मान्छे पनि पिट्छ, तर सही कुरो बोल्नुपर्छ क्या। लुतो फाल्दाखेरि के के चाहिन्छ? कुकुर डाइनो लुते हजुर, तपाईँलाई भनेको होइन मैले, उहाँलाई भनेको मैले।
तपाईँ भन्नु नि त के चाहिन्छ, के चाहिन्छ? त्यो तपाईँ भन्नु नि त, हामीले खिचिरहेको छौँ, भन्नु नि त के चाहिन्छ, के चाहिन्छ?
नागरिक प्रश्न आयो पुण्यजीलाई।
लुतो फालेर कुकुर डाइनो
अरू
हामीसँग सबै छ सामग्री, अहिले हेर्नु होला सबै भित्र छ।
तपाईँले भित्र छ भने हुन्छ, त्यो दिनु पऱ्यो नि त, त्यो हुँदैन क्या, त्यो दिनुपर्छ क्या।
बाहिर निकाल्नु पर्ने।
ए सानलाई एकछिन नबोल्नु न, एकछिन नबोल्नु, डिस्टर्ब नगर्नु।
त्यसैले हामी सांस्कृतिक परम्पराको रूपमा देशरूपी शरीरभरि उम्रिएको राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी लुतोलाई आज फ्याँक्छौँ हामी।
लुतो फाल्दा भोलि फाल्ने हो, एक गते फाल्ने हो, के के फाल्ने थाहा छ?
अब 1 गते भने कहिले त?
आज एक गते फालेन, फाले
अनि आजै फ्याँक्ने हो नि। होइन, पत्रकार मित्रहरू अन्नेसेसरी कुरालाई महत्त्व नदिउँ, नेसेसरी कुरामा जाउँ।
कसरी फाल्ने? अनि मैले चाहिँ के भन्नु, म झुटो कुरो नबोल्नु, सत्य कुरा बोल्नु।
होइन, अब यो बाटो चौबाटोमा मिसकल गर्नको लागि यसो प्याच्च बोल्न मान्छेहरू आइरहेको हुन्छ, त्यसकारण त्यो कुरालाई त्यति ध्यान नदिउँ, नजरअन्दाज गरौँ।
पुण्यजी, तपाईँले राष्ट्रघाती लुतो भनेर भन्नुभयो, योभन्दा अगाडि पनि तपाईँले यस्तै किसिमको एउटा चाहिँ भनौँ न एउटा क्रिया गर्ने किसिमको चाहिँ कार्य गतिविधि पनि देखाउनु भयो।
हजुर,
यो कसलाई इङ्गित गर्दै हुनुहुन्छ तपाईँ?
ए त्यो भनेको चाहिँ लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भनेर हामी जसलाई भन्छौँ, सिमे भूमे
कसलाई त्यतिखेर त्यो गर्नु, तर आजको राष्ट्रघाती लुतो भनेर भन्दाखेरि कसलाई इङ्गित गर्दै गर्नुहुन्छ?
होइन, पर्टिकुलर व्यक्ति भन्दा पनि सिमे भूमे काँचोवायु वीर मसान भूत प्रेत पिशाच 64 योगिनी आदि इत्यादि भनेर शास्त्रमा जो वर्णित छ त्यो राष्ट्रघाती लुतो वास्तवमै खतरनाक छ। र त्यतिखेर हामीले अन्साई मन्साई गरेको हो, लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भड्किरहेको छ र त्यसलाई समन गर्नुपर्छ भनेर यद्यपि शिरमा कफन बाँधेर, सेतो कफन बाँधेर हामीले त्यतिखेर विधिपूर्वक गरेका थियौँ।
आज पनि त्यो आत्मा भड्किरहेको छ, त्यो आत्मालाई शान्ति गर्नको लागि त्यो आज लुतो मार्फत।
होइन, यो त त्यो छ, त्यसको र त्यो चाड र यसको कुनै गोरु बेचेको साइनो पनि छैन, लगनगाठो पनि जोडिएको छैन। यो एउटा भव्य सांस्कृतिक पर्व हो। अनि दिउँसै लुतो किन फ्याँक्ने भनेर यहाँहरूले मलाई भन्नु होला। यसको पनि म तपाईँलाई कारण बताइदिन चाहन्छु। हो, सांस्कृतिक हिसाबले मात्रै सेलिब्रेट गरेको लुतो फ्याँक्ने परम्परा बेलुका हुन्छ, तर यस्तो राष्ट्रघाती अपराधी शरीरभरि एमसिसी रूपी लुतो, एमसिसीका घातक बुँदा रूपी लुतो पनि हामीले फ्याँक्नु छ, भ्रष्टाचार रूपी लुतो पनि फ्याँक्नु छ र हामी तमाम खाले लुतोलाई आज फ्याँक्दैछौँ। र यो वर्षभरि घाउ खटिरा नआओस्। र एउटा के छ भने तपाईँहरूले खिच्नु होला, एउटा यहाँ मैले राक्षसको प्रतीक बनाएको रहेछ। यो मोन्स्टर, सी मोन्स्टर भन्दा पनि डरलाग्दो यो युगको शूर्पणखा, पुतना वा महिषासुर भन्दा पनि खतरनाक
तपाईँ केपी ओलीको मान्छे हो? तपाईँ केपी ओलीको मान्छे हो?
राष्ट्रघाती लुतो हामी फ्याँक्दैछौँ। र तपाईँहरूलाई म अलिकति म पढेर सुनाउन चाहन्छु।
तपाईँ केपी ओलीको मान्छे हो? सायद सुन्नु न सुन्नु, हामी त हिँड्दैन मोदी।
नेपाली कण्डारकहरूको प्रतिमा, कण्डार भन्नाले लुतो फैलाउनेहरूको राक्षसको नाम हो।
केपी ओलीको।
नेपाली कण्डारकको प्रतिमा, कण्डारक भन्नाले लुतो फैलाउने राक्षसको नाम हो। यो एक प्रकारको दैत्यको नाम हो। यो मिथकको पुराण कथाहरूमा यो वर्णित छ। र हामी देशभक्त समाजवादीहरूले अहिले यो भ्रष्टाचारको लुतो, एमसिसीको घातक बुँदारूपी लुतो, विदेशी एजेन्ट रूपी लुतो अनि देशलाई डस्ने सताउने खालका यो मिडियामा घुसपैठ गरेका केही राष्ट्रघाती लुतो, घाउ खटिरा सबै यसमा आउँछ। यी सबैलाई आज हामी ढ्याङ्ग्रो ठोकेर धपाउँदैछौँ, त्यो फ्याँक्दैछौँ।
भ्रष्टाचार आउँछ कि आउँदैन सर? भ्रष्टाचार
ए, भ्रष्टाचारको लुतो त बकैदा आउँछ, त्यसलाई फ्याँक्ने नि हो।
भन्नु भएन नि, त्यही भएर सोधेँ। तपाईँले भन्नु भएन कि त्यहाँ अहिले त्यही भएर।
मैले भनी तपाईँ कतातिर ध्यान दिनुभएको थियो, नारद मुनि जस्तो चलाक हुनुहुन्छ, ठिक छ। ल ल अलि उहाँलाई सोधौँ।
अब यो आजको लुतो फाल्ने भनेर हाम्रो परम्परा सयौँ वर्ष पहिलेदेखि चल्दै आएको हो। यो धार्मिक पर्व हो, संस्कार हो, संस्कृति हो। अब यो किन हो भनेर भन्नुहुन्छ भने कण्डारक भनिन्छ यसलाई। कण्डारक एउटा राक्षसको नाम हो।
हल्लियो कि सर, कामै छैन त, मै खिच्छु।
त्यो राक्षसले के गर्थ्यो भन्दाखेरि साँझको बेलामा, रातको बेलामा चाहिँ त्यो घुम्थ्यो अनि बच्चाहरू डराउँथे अनि त्यसबाट रोग उत्पन्न हुन्थ्यो, लुतो आदि अनेक किसिम किसिमका भनेर शास्त्रमा बताइएको छ। त्यसपछि गएर आज श्रावण 1 गते नै किन त भन्दाखेरि आजबाट दक्षिणायनको सुरुवात हुने, ज्योतिषशास्त्र अनुसार दक्षिणायनको सुरुवात हुने, माघ 1 गते भनेको उत्तरायणको सुरुवात हुने, यी दुईटा 12वटा विशेष गरेर 12वटा सङ्क्रान्ति मानिएको छ।
झन् हल्लिन्छ यो त।
त्यसमा पनि यो सङ्क्रान्ति र माघे सङ्क्रान्ति भनिन्छ। माघे सङ्क्रान्ति दुईटा सङ्क्रान्ति विशेष रूपमा मानिन्छ। त्यसमा पनि आजको जुन सङ्क्रान्ति हो यो श्रावण सङ्क्रान्ति भनिन्छ, कर्कट सङ्क्रान्ति भनिन्छ। यो सङ्क्रान्तिमा चाहिँ लुतो फाल्ने भन्ने हुन्छ। अब के छ भने आजको युगमा डक्टरहरू धेरै उत्पादन भए, हस्पिटलहरू धेरै भए, तर योभन्दा पहिले आजभन्दा पचासौँ सयौँ वर्ष पहिले के थियो त भन्दा त्यो बेलाको समय भनेको यिनै हाम्रा जडीबुटी, तन्त्रमन्त्र, यिनै कुराहरूबाट हाम्रो समाज चलेको थियो, सबै कुरा भइरहेको थियो। त्यस कारण त्यो बेला के गरिन्थ्यो त भन्दाखेरि विशेष रूपमा भनेको जब त्यस्तो परिस्थिति भएको हुनाले बच्चाहरू डराउने त्यो राक्षसदेखि अनेक किसिमका रोगको डरहरू हुने इत्यादि कुराहरू भएको हुनाले त्यो एउटा जुन भलायो भनिन्छ अनि त्यसपछि कुरिलो भनिन्छ, त्यसलाई चाहिँ डढाएर डढाइसकेपछि त्यसबाट निक्लेको जुन धुवाँ हुन्छ त्यो धुवाँले के गर्थ्यो भने त्यो राक्षस भाग्ने काम हुन्थ्यो, लुतो जस्ता रोगहरू भाग्ने काम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको जुन संस्कार हो, हाम्रा जुन जडीबुटी छन् जडीबुटीबाट त्यो बेलाको उपचार हुन्थ्यो। आज जस्तो के भने हस्पिटलमा जाने, दबाई खाने ती कुराहरू त्यो समयमा थिएनन्। त्यस कारणले गर्दा त्यो बेलामा त्यही औषधि उपचार, त्यही पद्धति थियो, त्यही समय थियो, त्यो संस्कार आजसम्म चलिरहेको छ। र हाम्रा के छ भने विशेष रूपमा यी 12वटा सङ्क्रान्ति मानिएको छ। सङ्क्रान्तिका प्रत्येक एउटा वैज्ञानिक कारण छन्। त्यस कारणले गर्दा यो हामीले आजको दिनलाई भनेको विशेष रूपमा दियो कलश गणेश पूजा गरेर अनि त्यसपछि साँझको बेलामा अनि त्यस ठाउँमा चाहिँ कुरिलो भलायोलाई त्यसलाई जलाइसकेपछि अनि आगो अगुल्टा भएको एकदम तेजिलो किसिमको आगो तयारी गरेर अनि दसैँ दिशामा चाहिँ आजदेखि तिमीलाई मैले यो जे जति कुराहरू दिएँ पठाएँ, अबदेखि यो रोगहरू केही पनि नल्याऊ, कुनै किसिमको त्रास नहोस्, भय नहोस्, आजबाट चाहिँ हाम्रा बच्चा हामी सुरक्षित भयौँ, आजदेखि तिमी नआऊ, तिमीलाई जे चाहिने कुरा हामीले दियौँ। अब उसलाई के गरेँ भने पूजा गरेँ, पूजा गरिसकेपछि फलफुलहरू दिएँ, त्यसपछि मासको जुन कुराहरू मासको बनाएको हुन्थ्यो तेलमा त्यो कुराहरू पनि उसलाई दिएँ। दिइसकेपछि भनेको अबदेखि तिमीलाई मनपर्ने कुरा हामीले चढाइसक्यौँ, अबबाट तिमी चाहिँ फर्केर हाम्रो समाजमा नआऊ, हाम्रो बच्चालाई भय आक्रान्त नबनाऊ, त्यहाँ वृद्ध वृद्धालाई कुनै किसिमको रोगको डर नहोस् र यो लुतो जस्ता कुराहरू, खटिरा जस्ता कुराहरू आजबाट केही पनि नहोस् भनेर त्यो बेला जुन मान्यताका साथ जुन पर्वहरू चलाइयो आयो आजसम्म यही कुराहरू भइरहेको छ। त्यसैको परम्पराको रूपमा भएको हुनाले एक दोस्रो पाटो के छ भने कुरिलो अथवा भलायो त्यो कुराहरू बाल्दाखेरि जलाउँदा के हुन्छ भने त्यसबाट निक्लेको जुन धुवाँ हुन्छ त्यसले भनेको रोगलाई निवारण गर्छ भन्ने धार्मिक मान्यता छ। त्यस कारणले गर्दा यो पर्व यो संस्कार चल्दै आएको।
यसको संस्कृत मन्त्रोच्चारण पनि गरिदिनु न।
अनि अब यसमा यो मन्त्र के भनिन्छ भने कण्डारक रात्रिचर, कण्डारक भनेको राक्षसको नाम, रात्रिचर भनेको राति घुम्ने, किनभनेदेखि भूत प्रेत भनेको राति हुन्छ, उज्यालो बेलामा भूत प्रेत घुम्दैन, दिउँसो भूत प्रेत लाग्दैन। हामी दिउँसो किन ढुक्क भएर जान्छौँ जङ्गलमा, जहाँसुकै खोला नाला मान्छे जलाएको ठाउँमा दिउँसो हामी किन जान्छौँ भन्दा उज्यालोमा भूत हुँदैन, त्यस कारणले गर्दा हामी जान्छौँ। अब त्यही ठाउँमा भनेको हामी रातको 12 बज्यो भने हामी जङ्गलमा पनि डराउँछौँ र एउटा मसान घाटमा गएर पनि हामी अति डराउँछौँ, किनभनेदेखि रात्रिचर भनेको यो राति चाहिँ घुम्छ, भूत प्रेत पनि राति घुम्छ, राक्षसहरू पनि राति घुम्छन्। त्यसले गर्दा यो रात्रि घुम्ने भएको हुनाले र लुत आदि भए नाशनम, आज भनेको यो लुतो आदि भए डर जुन हो रोग हो त्यो नाश होस् भन्नका निमित्त उल्कामिमाम प्रक्षिमामि भनेको बलेको एकदम तेजिलो आगो तिम्रो दसैँ दिशातर्फ मैले फ्याँकेको छु, प्रक्षिपामी मा अस्तु लुता भयम ममा, हामी सबैलाई र मलाई पनि त्यसबाट रक्षा होस्, कल्याण होस् भन्ने यो जुन श्लोकको अर्थ हो।
ल,
त्यस कारणले गर्दा यो हाम्रो संस्कार पर्व हो, हामीले मान्दै आएका छौँ, मान्नु पनि पर्छ, किनभनेदेखि आयुर्वेद विज्ञान जुन हो त्यो आज पनि अति नै उपयोगी छ।
यसलाई छोटोमा आफ्नो परिचय उहाँले दिइसक्नु भएको छ, एकदम संक्षिप्तमा केही कुरा राखिदिनु होला।
एकछिन थोरै ल, थोरै ल।
ल,
गुरुले भन्नुभयो कि भूत भनेको राति हुन्छ, दिउँसो देखिँदैन भन्नुभयो होइन, तर यहाँ त राखे भूत खेदाउने नि त आज त होइन, यो
मुटुटु राखे भूत भनेको चाहिँ यो राष्ट्रघाती अपराधी राखे भूत खेदाउने नै हो, यो प्रतीकात्मक रूपमा।
खेदाउने तर यो अब खेदाउनु भन्नुभयो, तर यो भूत त हजुरले दिउँसै खेदाउनु लाग्नुभयो नि त आज।
यो भनेको
यसको जवाफ म दिन्छु। गुरु त अब आध्यात्मिक हुनुहुन्छ, यहाँ आध्यात्मिक कुरो मात्रै छैन, म त एउटा डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने भौतिकवादी एउटा कम्युनिस्ट पनि हुँ, तर मेटाफोरिक सिम्बोलिक रूपमा जस्तो हामी देउसी भैलो खेल्छौँ, दसैँ तिहार सेलिब्रेट गर्छौँ नि त, त्यसै गरी यो विलुप्त हुँदै गएको, सायद तपाईँहरू पत्रकार मित्रहरू पुण्य गौतम लगायतको तपाईँहरूले यदि आज यो लुतो फ्याँक्ने कुराको हामीले नसोचेको भए यो परम्परा त शब्दकोशबाटै हराउने रहेछ नि। पोहोर साल फ्याँकिएन, पहिला फ्याँकिएन, त्यसकारण यो हाम्रो सांस्कृतिक धरोहर हो, यसलाई हामीले युनेस्कोमा पनि दर्ज गर्नुपर्छ, यसलाई गर्व गर्नुपर्छ भनेर हो। र यस्तो खालको लेन्डुपे खालको यो लुतोहरू छ, लुतो कनाई छ, घाउ खटिरा छ, त्यसलाई आज हामीले थाल ठटाएर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि लौ जा लुतो भनेर एकछिनपछि फ्याँक्छौँ। उहाँले अलिकति कुरा गर्नुहुन्छ
यो मौसम भनेको अब सूर्य चाहिँ के भन्नु भनेदेखि दक्षिणायनतिर चाहिँ लागे।
अलि ठुलो स्वरमा।
अलि ठुलो बोल्नु है।
घाउ खटरा लुतो पिउसा यिनी यस्ता पाक्ने चिज हो। अरू के भन्नु भनेदेखि हैजाहरू आउने समय हो यो। यो बेलामा के भन्नु भनेदेखि जो बर्खा लगाइसकेपछि जडीबुटी उत्पादन हुन्छन् तिनी हरियाली जडीबुटीहरूको कोही पात पिसेर, कोही जरा पिसेर, कोही डढालेर, कोही अब हवनादि गरेर हामीहरूले यो वातावरणलाई शुद्धि गर्ने बेला हो यो। र अब यिनी यस्ता रोग व्याधिहरू अब हाम्रा यहाँबाट जाउन् भनेर एउटा आयोजन गरेको हो। त्यही दिन मिष्टान्न चिजहरू पकाएर खाइन्छ, एउटा पर्वको रूपमा मनाइन्छ साउने सङ्क्रान्तिलाई।
हजुर हजुर,
त्यसो भएको हुँदाखेरि बच्चाहरूमा बुढाहरूमा पनि हर्षोल्लास हुन्छ। धेरै मिठा मिठा मिष्टान्न चिजहरू बनाएर खाएपछि शरीरमा प्रतिरोधात्मक क्षमता बढ्छ। यसै त हामी पशुपतिनाथका चाहिँ के भन्नु भनेदेखि हाम्रो राष्ट्र त्यो पशुपतिनाथ
यतिखेर हामी पावन पवित्र पशुपतिनाथको प्राङ्गणमा छौँ,
छौँ र धेरै कुरा त उहाँले हामीहरूलाई चाहिँ प्रदान गरिरहनु भएको छ, यो आरोग्यता निर्भयता सबै कुरा। फेरि पनि हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू परम्परादेखि आजसम्म मनाउँदै आएका कुराहरूलाई आज पनि हामीले मनाउनको निम्ति यहाँ जमघट भएका हौँ र हामीले त्यही मनाइरहेको
वर्ल्ड हेरिटेज साइट।
सरलाई एउटा प्रश्न, दिउँसै लुतो फाक्ने चलन चाहिँ छ कि छैन?
के यो हामीहरूले दिउँसो काम गर्ने अनि बेलुकीमा साँझमा अलिक फुर्सद हुने, खाना खान भन्दा सबै मान्छे पर पाहुनाहरू चेलीबेटीहरू पनि घर आइपुग्ने भएको हुनाले साँझमा हो,
साँझकै दिउँसो
हजुर
नत्र चाहिँ यो साँझ भन्ने कुरा 12 बजेपछि अब हामीहरूले पिएमतिर जान्छौँ नि।
हजुर
अब निशाचरलाई हामीले राति नै हो सेलाउने, किनभने त्यसको पिरियड आउँछ अलि अँध्यारो भइसकेपछि, किन भूत प्रेत राक्षसी नि हामीलाई डर अज्ञात भयो भने बेलामा राको बालेर चाहिँ हामीहरूले चाहिँ दसैँ दिशा उज्यालो बनाएर चाहिँ हामीले
हजुर हजुर।
पत्रकार मित्र, यसमा गुरुको कुरा काटेको होइन।
निर्भयताको चाहिँ के भने।
यहाँ आजकल के भयो भने दिउँसै राष्ट्रघाती अपराधी देशद्रोही यस्ता राक्षसहरूले तर्साउन थालेछन्। अन्साई मन्साई दिउँसै गर्नुपर्ने भयो। अर्को तत्त्व छन् यहाँ, राष्ट्रघाती लुतोहरूले दिउँसै पनि शरीर चिलाएको चिलाइ गर्ने र दिउँसै रात पार्ने हुनाले यो दिउँसो अहिले हामीले दिउँसै रात पार्नेहरूलाई अन्साउन मन्साउन यो काम गरेका हौँ। अनि उहाँलाई अलिकति सोधिदिनु होला, अनि
ल
धन्यवाद पत्रकार मित्रहरू।
त्यसपछि हामी मूल काममा जान्छौँ लुतो फ्याँक्न।
अब यसको आफ्नै सांस्कृतिक, धार्मिक र वैज्ञानिक महत्त्व छँदैछ, तर आज हामी प्रतीकात्मक रूपमा चाहिँ देशमा लागेको लुतो भएको भ्रष्टाचार, यहाँ भएको कुरीति, यो विकृति ल हटाउनुपर्छ भन्ने चाहिँ भावनाले हामी ओतप्रोत भएर आज चाहिँ साउने संक्रान्तिको दिनमा चाहिँ लुतो फाल्न हामी उपस्थित भएका हौँ। र मेरो
ल जाउँ लुतो फ्याँक्न साथीहरू, ल जाउँ जाउँ जाउँ, अब लुतो फ्याँक्ने हो।
ल जाउँ जाउँ। किन है?
सार्द मर्ने सामग्री लिउँ।
अगाडि बढ्यो।
ल ल अब सामग्री आउँदैछ साथीहरू, भित्र गएर अलिकति त्यो।